राजनीतिक प्रतिशोध भन्ने कुरा आज रवि लामिछानेको मानव अधिकार हनन भएको जुन राष्ट्रिय मानव अधिकार आयोगले जुन ठहर गर्यो, पुष्टि भयो आज।
ठ्याक्कै मैले अहिलेसम्म हुन त अहिले राज्य प्रतिशोध दुई किसिमका हुन्छन्।
जे रवि लामिछानेको कुराहरू चाहिँ उहाँका पक्षका व्यक्तिहरूले इभन डाक्टर बाबुराम भट्टराईहरूले जे भन्नुभएको थियो आज पुष्टि भएको छ। डाक्टर साहब, यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो न्युजबाट?
मैले यो त के भने त्यहाँ अदालत भनेको त सुधार पनि हो, सजाय पनि हो, सुधार पनि हो।
ए डाक्टर बाबुराम भट्टराईले भन्दा तपाईँ त्यति विश्वास लागेको थिएन।
पनि मैले पत्याएन, उहाँले अलिकति राजनीतिक व्यक्ति अलिक बढी चढाइ गर्नु होला भने त्यो लिली थापा भनेको त यो यस्तो चाहिँ मानव अधिकारको र त्यति मात्रै होइन, यस्तो गऱ्यो भने मान्छे जेलमा बस्नुपर्दा त सजाय भोलि निर्दोष हुनसक्छ नि कुनै व्यक्ति।
ओहो, जेलभित्र खतरा छ भन्ने सङ्केत, झ्याल त त्यो प्लाइवुडले टालेको,
अनि त्यो गरेको हुनाले यसले चाहिँ कहीँ जुन कुरा जनताले राजनीतिक प्रतिशोध नै गरेको यो
दिन दहाडै यसरी ढाँट गर्ने आँट कसरी भयो भन्नुहोस्?
जेल प्रशासनको त गम्भीर त्रुटि हो नि त, त्यो नियम लेखेकै छ नि। अहिले त पञ्चायतकालकै मलाई सम्झना पो हुन थाल्यो त। मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निःशर्त धरोहर जमानत अथवा व्यक्ति जमानत माग्न सक्नेछ। यो त प्रयोग भएकै छैन अहिलेसम्म, कुनै प्रयोग अहिलेसम्म कोही छुट्टै छ भने हो आयो भने अहिले कसरी हुन्छ भन्दा प्रयोग त प्रयोग नै भयो।
यो कानुनी प्रयोगै छैन भन्ने कुरा आइरहेछ।
प्रयोग गर्ने बेलामा चाहिँ हिजो अहिलेसम्म प्रयोग भएको छैन भने यदि निष्क्रिय बनाउने भने त्यो कानुन कहिले लागू नै हुँदैन।
मानव अधिकार आयोगले सिफारिस गर्यो भने, औपचारिक रूपमा सिफारिस गर्यो भने के हुन्छ?
सिपाही यो गर्ने त्यसले सिपाही यो यसलाई यो अनुसन्धान गरेर यो चाहिँ कानुनी रूपबाट के भएको हेर भने चाहिँ जाँच्नु पऱ्यो। अनि कम्युनिटी जो
त्यो जाँच छ नि त, यो सरकार तयार हुन्छ जाँच्न।
ए सर मैले कानुनको कुरा गरेँ, मान्ने नमान्ने कुन कुरा
कारागार स्थानान्तरण गरेर मलाई दिल्ली बजार कारागार लगिदिनुहोस् भनेर एउटा निवेदन पनि दिनुभएको थियो, तपाईँलाई स्मरण छ?
हो।
अनि गृह प्रशासनले किन ल्याएन? त्यसमा के चाहिँ आपत पर्यो गृह प्रशासनलाई? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज मात्र राष्ट्रिय मानव अधिकार आयोगकी आयुक्त लिली थापाको नेतृत्वमा भैरवा कारागारमा अनुगमन टोली जान्छ। भैरवा कारागारमा गएर अनुगमन गरिसकेपछि राष्ट्रिय मानव अधिकार आयोगकी आयुक्त लिली थापाले मिडिया समक्ष भन्छन्, रवि लामिछानेलाई एउटा मिनिमम न्यूनतम सेवा सुविधा पनि रहेनछ। उहाँलाई जुन कोठामा राखिएको छ त्यो कोठाको झ्याल पनि प्लाइवुड लगाएर टालिएको छ, बाथरुममा ढोका वाङ्गै छ, अट्याच छ तर ढोका वाङ्गै छ, त्यो वालहरू पनि राम्रोसँग लगाइएको छैन, पत्र पत्रिका पढ्न दिएको छैन, उहाँलाई बाहिर हिँडडुल गर्न पनि दिएको छैन, एउटा बन्द कोठरीमा राखिएको छ भन्ने यो अभिव्यक्ति आइसकेपछि अहिले मिडियादेखि सामाजिक सञ्जाल हल्लिएको छ। यसकारण कि कारागार प्रशासन भन्दै थियो, जब नयाँ पत्रिका राष्ट्रिय दैनिकले एउटा एआई मार्फतको मिल्दोजुल्दो जब तस्बिर निकाल्यो त्यसपछि विभिन्न किसिमका हङ्गामाहरू सुरु भए र कारागार प्रशासन भन्दै थियो रवि लामिछानेलाई एसी दिएका छौँ, कुलर दिएका छौँ, टेलिभिजन दिएका छौँ, सारा चिज दिएका छौँ, उहाँ घुम्नुहुन्छ डुल्नुहुन्छ, बाहिर मजाले हिँड्नुहुन्छ, झ्याल छन्, ढोका छन्, सबै छ, अट्याच टोयलेट बाथरुम छ भनेर यो खालको कुरा कसले बोल्दै थियो? कारागार प्रशासनले। तर फाइनली राष्ट्रिय मानव अधिकार आयोगकी आयुक्त लिली थापाबाट यो कुरा आइसकेपछि यो अनुगमन टोलीले त्यो खालको कुराहरू बाहिर ल्याएपछि हामी सख्त भएका छौँ। यस कारणले भएका छौँ। हामी प्रश्न गर्न चाहन्छौँ, के कारागार प्रशासन सरकारको एउटा निकाय हो? के सरकारले निकालेको त्यो कुरा सत्य थियो भने के राष्ट्रिय मानव अधिकार आयोग झुटो छ? यदि राष्ट्रिय मानव अधिकार आयोग सत्य छ भने आज भन्नुहोस् सरकार कहाँसम्मको ढाँट कुराहरू गर्छ? यहाँ त बुढी मरीभन्दा पनि काल पल्किने डर भएको छ। र यो कुरा यतिमा सीमित हुँदैन, यो कुरा कानुनमा पनि जान्छ। यसका उपाय के हुन्? रविजीले अब के गर्न सक्नुहुन्छ? यसलाई हामीले कसरी लिने? अर्कोतर्फ रविजीले बिगो बराबरको ब्याङ्क ग्यारेन्टी साथ उहाँले चाहिँ जिल्ला अदालतमा निवेदन दिनुभएको कुरा त छँदैन छ, त्यो पनि एउटा पाटो छ। त यो समग्र घटनाक्रमले अब के मेसेज दियो? कानुनी रूपमा के हुन्छ फर्दर? अब हामीले विश्वको कुराहरू हामीले हेर्ने हो भने कानुनभन्दा माथि ह्युमन राइट्सलाई लिन्छन् विश्वले। आज अझ हाम्रो त लोकतान्त्रिक देश त आज सरकारले राजनीतिक प्रतिशोध लियो, प्रतिशोध लियो भनेर राष्ट्रसभाका साथीहरू भन्दै गर्ने ट्याक्कै व्यवहार त यस्तो देखिन्छ भनेपछि सरकार ढाँटै ढाँटमा छ। चितवनको घटना पनि ठिक थिएन, रवि लामिछानेलाई मात्र होइन हर कोहीलाई पनि यो गर्न मिल्दैन, किनभने सबैको मानव अधिकार सुरक्षित हुनुपर्छ र कारागारको नियमावली अनुसार पाउने एउटा न्यूनतम आधारभूत कुराहरू त्यहाँ उपलब्ध हुनुपर्छ भन्ने कुरामा हामी अडिग छौँ। त्यसैले गर्दाखेरि आजको हेडलाइन विशेषमा यो घटना आइसकेपछि हामीले उसमा कानुनको विषयमा विद्यावारिधि गर्नुभएका प्रोफेसर डाक्टर सिनियर वरिष्ठ अधिवक्ता गान्धी पण्डितसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। यति बेला हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गान्धी पण्डित डाक्टर साहब हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते सञ्जीवजी।
डाक्टर साहब, तपाईँ एउटा सिनियर वरिष्ठ अधिवक्ता, तपाईँ प्रोफेसर, तपाईँले विद्यावारिधि गर्नुभएको छ, एज अ डक्टर कानुनको तपाईँ विज्ञ। आज कुन विषयमा म चाहिँ कुन पेरिफेरीमा बस्न चाहिरहेको छु भने रवि लामिछानेको। यस कारणले भर्खरै मात्र जिल्ला कारागार कैलालीमा जुन किसिमको हातताई भयो, रणमैदान भयो, प्रहरी छिर्न सकेन, त्यहाँ अब सिलिन्डर राखेर चाहिँ हामी ब्लास्ट गरिदिन्छौँ, आत्मदाह गरिदिन्छौँ भन्ने सम्मको त्यो घटना, लागु औषध खाएका यावत नसालु पदार्थ खाएर दुईवटा ग्याङले फाइट गरेका, अहिले सबै कारागारमा चाहिँ एक किसिमको चाहिँ सुरक्षामा थ्रेट आएको कन्डिसनमा रवि लामिछाने मैले यस कारणले जोड्दैछु कि Rabi Lamichhane ex deputy prime minister, ex home minister भइसकेको मान्छेलाई रवि लामिछानेको विषयमा के आयो भने एउटा बन्द कोठामा राखिएको छ, बाहिर हिँडडुल गर्न दिइँदैन। डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले भन्नुभयो पत्र पत्रिकाको कुनै सुविधा रहेनछ, बिजोग तरिकाले चाहिँ ह्युमन राइट्सको विपरीत राखिएको छ रवि लामिछानेलाई भनेर डाक्टर बाबुराम भट्टराईले पनि भन्नुभयो भेटेर आइसकेपछि। र त्यो खालको अवस्थामा एकाएक कारागार प्रशासन के भन्छ भने हामीले एसी दिएका छौँ, टेलिभिजन दिएका छौँ, एकदमै हाइफाई तरिकाले उहाँलाई बेग्लै तरिकाले मजाले राखेका छौँ भन्छ। तर आज राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त लिली थापाको नेतृत्वमा आज कारागार टोली पुग्छ, भैरवा कारागार। र जे रवि लामिछानेको कुराहरू चाहिँ उहाँका पक्षका व्यक्तिहरूले इभन डाक्टर बाबुराम भट्टराईहरूले जे भन्नुभएको थियो आज पुष्टि भएको छ। डाक्टर साहब, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
सञ्जीवजी, म यही प्रश्न मलाई केही समय अगाडि पनि सोधिएको थियो विभिन्न पत्रपत्रिकाले। मैले सहज रूपबाट लिएको थिएँ कि जेल प्रशासन छ, त्यहाँ नियम छ र कार्यविधि छ, त्यसले गाइड गरेको होला, त्यो त हुनै सक्दैन। र त्यसमा पनि गृहमन्त्री जस्तो अभियोगसम्म लागेको नि हो, दोषी भएर कैद सजाय भइरहेको व्यक्ति त होइन। ऊ every person is innocent until proven guilty भन्ने जुन आत्मसात गरेको फौजदारी न्यायको सिद्धान्त छ, जसलाई संविधानको धारा 20 को उपधारा 5ले स्पष्ट भनेको छ, कुनै पनि व्यक्तिलाई दोष लाग्दै अभियोग लाग्दैमा ऊ दोषी होइन, जबसम्म अदालतले दोषी भनेर करार गर्दैन ऊ निर्दोष हुन्छ भन्ने सन्दर्भमा जब यस्तो किसिमको चाहिँ अहिले चाहिँ लिली थापाजीको जुन बयान आयो र त्यो तपाईँले चाहिँ अहिले जो कैलालीको जेलको कुरा गर्नुभयो, यसले गर्दा म सक भएँ।
ए तपाईँ यो न्युजबाट
यस्तो म सक, मैले यो त के भने त्यहाँ अदालत भनेको त सुधार पनि हो, सजाय पनि हो, सुधार पनि हो।
कारागार
समाजमा भएको कारागार भनेको गलत भएको मान्छेलाई त्यहाँ सुधार भएर भोलि समाजमा योग्य बनाउन सक्ने, भोलि जे गल्ती गरे उसलाई सुधार गरेर राम्रा गर्ने, आचरण राम्रो होस् भन्ने कुरा गरेकोमा त्यस्तो कैलालीको घटना सुन्दा त एउटा मान्छे मऱ्यो, गुन्डागर्दी चल्यो भने बाहिरको समाजमा त्यहाँ के फरक भयो? जेल जेल रहेनछ त भनेपछि त्यहाँ राम्रो बस्नु पनि नदिने, त्यसमा पनि 400-500 जना कट्ने अटाउने ठाउँमा 1000-1200 जाने भन्ने सन्दर्भमा अहिले जुन लिली थापाले भैरवमा भन्ने कुरा
भैरवामा पनि त्यही रहेछ डाक्टर साहब, 185 कतिको क्षमतामा 700 राखेको छ अरे त्यहाँ पनि।
भूतपूर्व प्रधानमन्त्रीले भन्दा सुद्धा मैले नपत्याएको, अहिले लिली पनि मैले पत्याएन।
ए डाक्टर बाबुराम भट्टराईले भन्दा तपाईँ त्यति विश्वास लागेको थिएन।
उहाँले अलिकति राजनीतिक व्यक्ति अलिक बढाइ चढाइ गर्नु होला भनेको थियो।
ओहो,
लिली थापा भनेको त यो यस्तो चाहिँ मानव अधिकारको हेर्ने जाँच जाने व्यक्तिले बोलिसकेपछि आयुक्त जसरी बोल्यो भने यो गम्भीर विषय हो।
त्यो पनि आयुक्त,
हुन त यो थुन्सेको प्रयोजनको लागि सरोकार राख्ने विषय होइन, तर कुनै पनि मानवीय रूपबाट आज बरु तपाईँहरूलाई सञ्जीवलाई मेरो चाहिँ बडो चाहिँ दुःख के छ भने रवि लामिछाने परेको कारणले यो कुरा उजागर गर्ने, रवि जस्तै अन्याय परेका अरू व्यक्तिको उठाएन, उठ्नुपर्छ। त्यसैले आज रविको लागि मैले बोलेको छैन। कुनै पनि कैदमा बसेका व्यक्तिले मिनिमम या त दुईवटा हुन्छ कैदमा गएपछि, कि त संसारमा के भन्छ भने मृत्युदण्ड दिने चलन छ, त्यसलाई केही अधिकारै नदिएर मारिदिनुपर्छ भन्ने कुरा हो। अर्को सजाय कैद दिन्छ, कैद दिँदाखेरि 100% स्वतन्त्र नागरिक नभए भने मिनिमम नागरिक त हो नि त, बाँच्न पाउने, सुत्न पाउने, खान पाउने अधिकार त हुन्छ नि, स्वच्छ हावा पाउनु पर्ने त्यो अधिकारबाट वञ्चित गर्न पाउँदैन। यो मानव अधिकारको लिमिटेड रूपबाट प्राप्त भएको मानव अधिकारको उल्लङ्घन हो। मानव अधिकार आयोगले अगाडि बढाउनुपर्छ। र यति भन्दै गर्दा यसले के देखाउँछ भने जेल प्रशासन, जेलभित्र कुरा धेरै व्यथित रहेछ, मान्छेको ज्यान जाने, राम्रोसित बस्न नपाउने र त्यति मात्रै होइन, यस्तो गऱ्यो भने मान्छे जेलमा बस्नुपर्दा त सजाय भोलि निर्दोष हुनसक्छ नि कुनै व्यक्ति, रोगी भएर किन आउने, उसलाई जेलमा लाने, भोलि अस्वस्थ ठाउँमा राख्यो भने त ठुलो रोग टिबी लाग्न सक्छ, एउटाको लागि चाहिँ नपाएको सजाय पाउनेहरू टिबी पाउनुपर्छ, कसले जिम्मा लिने भन्दा यो गम्भीर कुरा हो।
यो जेलभित्र खतरा छ भन्ने सङ्केत।
जेल सुधार गर्नुपर्छ, जेलको क्षेत्रहरू बढाउनुपर्छ र कोचेर बन्दी राख्ने परिस्थितिलाई हटाउनुपर्छ। यसले जुन उजागर गरेको छ, सञ्जीवजीले जुन मलाई प्रश्न सोध्नुभयो यसको लागि म पनि यसको समर्थन छु। रवि मात्रै रवि जस्तो हैसियतमा थुनामा रहेका व्यक्तिलाई हिँड्न नदिने, पत्रिका पढ्न नदिने, गम्भीर किसिमको चाहिँ
अब डाक्टर साहब, अब कसैलाई पनि यो हुनु हुँदैन भन्ने तपाईँ हाम्रो एकमत रह्यो।
एक मात्र।
अब अलिकति फेरि पनि रविजीलाई नै मैले त्यो चामलबाट कनिका निकाले जस्तो रविजीलाई नै म निकाल्न चाहन्छु। अब उहाँलाई मैले किन निकाल्दैछु भने राजनीतिक प्रतिशोध भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले बारम्बार यो प्रश्न चाहिँ सदनदेखि सडकसम्म मिडियासम्म उठाउनु भएको थियो। राजनीतिक प्रतिशोध भन्ने कुरा आज रवि लामिछानेको मानव अधिकार हनन भएको जुन राष्ट्रिय मानव अधिकार आयोगले जुन ठहर गर्यो, पुष्टि भयो आज।
ठ्याक्कै मैले अहिलेसम्म हुन त अहिले राज्य प्रतिशोध दुई किसिममा हुन्छन्, एउटा राजनीति हुन्छ, एउटा चाहिँ यो कानुनी न्यायिक हुन्छन्। न्यायिक र कानुनी प्रतिशोध त मान्न मिल्दैन, तर राजनीतिक प्रतिशोध मैले त्यति हलुङ्गो रूपमा लिएको थिएन। यी घटनाक्रम लिली थापाले भनेको कुरा अदालतले जेल सारिदेऊ भन्ने कुरामा नसार्न नमान्ने, सुविधा दिने मिनिमम यही सुविधा भनेको बाहिर जनताको जस्तो सुविधा होइन, मिनिमम पत्रिका पढाउनु त्यति पनि नदिएको त्यो अवस्था चाहिँ त्यो झ्याल पनि एकदम सानो ढोका लागेको छ अनि त्यो गरेको हुनाले यसले चाहिँ कहीँ जुन कुरा जनताले राजनीतिक प्रतिशोध नै गरेको हो यो भन्ने कुरा पुष्टि देखिन्छ भने अर्को के भने मैले पहिला सुरुमा भनेको थिएँ सहकारी ठगीमा कारवाही गर्दाखेरि दुईवटा पाटा छन्, जसले ठगी गरेका छन् त्यसलाई कारवाहीको दायरामा ल्याउनु राम्रो हो, त्यो जो ठगिएका छन् पीडित छ त्यसलाई पनि त्यही रूपबाट अगाडि बढ्नु पर्नेमा राज्यको एकतर्फी रूपमा चाहिँ यो सहकारी ठगीको गर्ने व्यक्तिलाई मात्र ठगी गर्ने भन्ने व्यक्तिलाई कारवाहीको लागि केन्द्रबिन्दु राखियो, तर पीडित भएका व्यक्तिको असल उपरमा गइएन।
मिनिमम झ्याल त त्यो प्लाइवुडले टालेको
मलाई कति मान्छेले भने तपाईँ त अरूको लागि चाहिँ दोषीको लागि बारेमा त बोल्नुहुन्छ, तर हामी सब पीडितको लागि असुल गरेर सरकारले जुन आँखा चिम्लिएको छ त्यसको बारेमा किन बोल्नुभएको छैन भनेर जब उहाँहरूको उद्देश्य जुन सहकारी चाहिँ पीडितलाई पनि उ गर्ने, राहत दिने र दोषीलाई चाहिँ कारवाही गर्ने भन्ने जुन भनाइ थियो त्यो भनाइअनुसार एकतर्फी रूपले काम गर्दा त्यहाँ पनि राजनीतिक प्रतिशोधबाट मात्रै सहकारी मुद्दाको चलाउने देखिन्छ। तेस्रो चाहिँ के देखिँदो रहेछ भने धेरै सहकारी मुद्दामा मुद्दा चलाइएको छ, कुनै ठाउँमा त ठगी मुद्दा मात्रै चलाइदिने, कुनै ठाउँमा सङ्गठित अपराध पनि जोडिदिने। 100 150 1000 मान्छे हुन्छन् सहकारीमा, कुनैमा चाहिँ सङ्गठित जोड्ने, कुनैमा सङ्गठित नजोड्ने। आधार के भन्दाखेरि यदि सङ्गठित अपराध जोडिदियो भने केसको गहन भयो, मिलावट भने हुन नसक्ने, नजोडिदिएको छ भने मिलावट गर्न सकेको हुनाले यी यावत कुराले अब चाहिँ कहीँ राजनैतिक प्रतिशोध साध्न खोजेको हो भन्ने होला, तर मैले निष्पक्ष बोल्ने भएको हुनाले हो त म भन्दिनँ, त यस्तो चाहिँ पुष्टि हुने अवस्था चाहिँ देखिएको छ।
देखिएको छ। अब उसो भए अर्को कुरा बताइदिनुहोस् न डाक्टर साहब, तपाईँ त कानुनको विद्यार्थी, राम्रै विद्यार्थी हो। रवि लामिछानेले कारागार स्थानान्तरण गरेर मलाई दिल्ली बजार कारागार लगिदिनुहोस् भनेर एउटा निवेदन पनि दिनुभएको थियो, तपाईँलाई स्मरण छ?
हो,
अनि गृह प्रशासनले किन ल्याएन? त्यसमा के चाहिँ आपत पर्यो गृह प्रशासनलाई?
जे भए पनि हामी जे भने all are equal, some are more equal than other भन्ने व्यवहारमा कानुनले भने पनि अलि राजनीतिक पदका व्यक्तिहरू, सांसदहरू, अलि नाम चलेका व्यक्तिहरूलाई जहाँ पनि सुविधा दिएकै छैन। एयरपोर्टमा जानुहोस् के गर्नु, त्यो देखेर हुनुहुन्थेन हुन्छ। त्यसै हुनाले रवि लामिछानेजी एउटा चाहिँ राष्ट्रिय राजनीतिको नेता त हुन् नि, उनी दोष लागेको छ, सहकारी ठगीको मुद्दामा लागेर चार पाँच ठाउँ मुद्दा पनि चलेको छ, उनी अभियुक्त पनि हुन्, एलिगेसन हो, तर दोषी चाहिँ अहिले भइसकेको छैन भने भोलि मलाई के डर छ भने मैले पहिला पनि भनेको थिएँ, आज रवि लामिछाने यदि मिनिमम जेल सार्ने कुरामा यदि यस्तो कठोर सरकार प्रशासन बन्छ र त्यो हैसियतले हेरिँदैन भने यसले प्रतिशोध राजनीति अब चाहिँ सुरु भयो।
ठिक छ, एलिगेसन हो यो।
बङ्गलादेश र पाकिस्तानमा एउटा सत्तामा बस्दा अर्कोलाई मुद्दा चलाएर गलत मुद्दा लगाएर फसाइदिने, अर्को आउँदा गर्ने जुन चल्छ अब नेपालमा त सुरु भयो। आज हेर्नुहोस्, यो सरकार गिरोस्, जो सरकारबाट बाहिर आउँछ ती भएका केही व्यक्ति तानेर मुद्दा चल्ने भयो र सरकारमा बसी चल्ने मुद्दा पनि रोकिने परिपाटी आयो। यो राम्रो होइन, यसले प्रजातन्त्र खतरामा परेको छ। तपाईँ हामी सजग हुनुपर्छ, प्रतिशोध राज्य अगाडि नबढोस् भन्ने कुरो हामी सजग हौँ। त्यसले प्रजातन्त्र पनि राम्रो हुँदैन, त्यसले के अरे यो राजनीतिक पद्धति पनि राम्रो हुँदैन प्रजातन्त्र भन्ने हुनाले
अब डाक्टर साहब जस्तो ठिक छ, यो त एउटा घटना भयो, तर यहाँ सबैभन्दा यो बुढी मरीभन्दा पनि काल पल्किने डर कहाँनिर भयो भने एउटा चाहिँ अरू आम नागरिकलाई यदि राज्यले प्रतिशोधै साध्यो भने कुन हालत र हविगत बनाउने रहेछ भने एउटा खतरा। अर्को चाहिँ यस्तो दिन दहाडै सरकार भनेको त अभिभावक हो होइन र, प्रशासन भनेको त गभर्मेन्टको एउटा पार्ट हो नि त, कारागार प्रशासन भनेको।
हो।
अनि यो दिन दहाडै यसरी ढाँट गर्ने आँट कसरी भयो भन्नुहोस् त? रवि लामिछानेलाई एसी दिएँ भनेर यसरी दिन दहाडै झुट बोल्न पाइन्छ?
मैले अब एकदम तपाईँले भनेको कुरा आखिरीमा त्यहाँ केही अलिकति मैले कानुनको पनि म जहिले पनि म बोल्दाखेरि सञ्जीवजी सबै मेरो इन्टरभ्यूहरूमा मिल्दा हुँदासम्म म कानुनकै बाटो समात्छु।
टेलिभिजन राखेका छौँ भन्ने।
यी सबै कुरा बोल्दाखेरि त्यहाँ जेल प्रशासन छन्, त्यहाँ कारागार नियमावलीहरू छन्। यी सबै कुराले एउटा चाहिँ राखेको छ। कैदीले कुन बेला सुत्ने, कैदी कुन उठ्ने, कुन बेला खानु पर्ने, कुन बेला सुत्ने, त्यो जम्मै कुरा यहाँ के देखिन्छ भने अलिकता चाहिँ राजनीतिक परिस्थिति पनि होला, अलिकता चाहिँ प्रशासनमा भएको कमजोरी पनि होला।
कुन बेला बाहिर यसो डुल्न दिने, भलिबल खेल्ने, के के गेमहरू खेल्छन्, क्यारम बोर्ड।
उनीहरूले त्यो ऐना त्रुटि हो, जेल प्रशासनको त गम्भीर त्रुटि हो नि त, त्यो नियम लेखेकै छ नि, कि त त्यो नियमलाई संशोधन गरेर जे पनि गर्न पाउँछ भन्नु पऱ्यो।
प्रशासनको गम्भीर त्रुटि हो यो।
अहिले जेल प्रशासनभित्र धेरै कमजोरी मलाई थाहा छैन, मैले जुन तपाईँले पढाएको र अहिले भर्खरै मिडियामा हेर्दा र न्युज आउँदाखेरि कैलालीको घटनाक्रमले चाहिँ जेल प्रशासन कमजोर भएको, त्यस्तो कमजोर भएको कारणले भोलि सबै मान्छे पीडित हुने भए।
न्युज
जेलमा गइसकेर मिनिमम सुत्न पाउने कोठामा 4जना सुत्न पाउने कोठामा यदि 10जना कोच्यो भने के हुन्छ हो, त्यो चाहिँ गर्नु हुँदैन।
के हुन्छ हालत?
त्यो भनेको चाहिँ नितान्त एकदमै गम्भीर विषयको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ अर्कै रूपमा लिनुपर्छ, यसलाई चाहिँ हामीले गौण रूपमा लिन्छ। तर यति भन्दै गर्दा म कानुनको विद्यार्थी भएको नाताले यसलाई चाहिँ गम्भीर रूपमा हेर्नुपर्छ। एक पक्ष मात्रै कुरा पनि मैले सुन्नु हुँदैन, पुष्टि पनि हुनुपर्ने छ। अहिले म सरकारलाई के अर्थ भन्छु भने कुनै पनि कैदीलाई मिनिमम बाँच्ने, सुत्न पाउने, चाहिँ हिँडडुल गर्न पाउने, आफ्नो शारीरिक भोलि कुन पनि हुन्छ नि सानो ठाउँमा हिँड्न पाउने, तर नियममा बाँधिएर एकजनालाई मात्रै सबै सुविधा दिने अर्कोलाई नदिने पनि हुनु न, समान त सबैले हुनुपर्छ। कैदमा बसेपछि राजनीतिक नेता भएको नाताले उसलाई मात्रै सुविधा, उसलाई नदिए पनि पुग्छ भन्ने हो त अर्थ त होइन होला। तपाईँको अर्थ रवि लामिछानेको कारणले यी घटनाक्रम उजागर भए, तर यो चाहिँ कसैले पनि हुनु हुँदैन भन्ने कुराले यो मानव अधिकार।
तर डाक्टर साहब, हामी जस्तो विगतलाई सम्झिने हो भने पूर्व गृहमन्त्रीहरू थुप्रैजना गृहमन्त्रीहरू पनि पर्नु भएको छ, जेल पर्नु भएको छ नि त। चाहे हामी खुमबहादुर खड्कादेखि लिएर बालकृष्ण खाँड पनि पर्नु भएको थियो है, मैले उहाँहरूकै भनिनँ, धेरै नेताहरू पनि पर्नु भएको छ। तर हामीले विगतलाई हेर्ने हो भने कतिपय नेताजीहरू विगतमा पदमा बसेका नेताहरू हस्पिटल बस्दिने होइन, रवि लामिछानेले त्यो पनि गर्न चाहेको देखिएन, बिरामी पर्दा पनि ब्लड प्रेसर हाई भएको कन्डिसनमा पनि। अब यहीँ दिल्ली बजार कारागारमा हामीले देखेका छौँ पूर्व गृहमन्त्रीहरू विभिन्न खालका नेताहरू पर्दाखेरि टेलिभिजनहरू बकाइदा मजाले बेड राखेर सिङ्गल चाहिँ एकदमै सुविधा चाहिँ भने पुरा सुविधा होइन, जस राम्रै किसिमले बसेको तपाईँ हामीले देखेका छौँ। तर रवि लामिछानेको हकमा चाहिँ यो खालको प्रतिशोध किन भन्नुहोस् त, यो खालको व्यवहार किन? राष्ट्रिय मानव अधिकार आयोग भन्छ, यो त ठाडो मानव अधिकार हनन भयो भन्छ।
हस्पिटल जाने कुरा त उहाँको स्वास्थ्य थियो होला, उहाँले चाहेको भए म जानु पनि सक्थ्यो होला भन्ने सुनेको थिएँ।
अनि अदालतले त दिएकै हो, अदालतले दिँदा तपाईँ सक्नुहुन्छ भन्दा पनि उहाँले मान्नु भएन।
उहाँ जान नचाहेको भन्ने
त्यो बेला
म जान्न भन्ने भनेको हुनाले त्यो चाहिँ उहाँले चाहिँ एउटा के भने त्यो विषयलाई उहाँले निडर रूपबाट फेस गरेको देखिन्छ। अहिले पनि कतिपय मान्छेहरू चाहिँ हस्पिटल गएकै छन्, नगएको पनि जानु, फेरि जानु पनि पर्छ।
बसेको देखेको छ, बिरामी भयो भने त जानुपर्छ।
साँच्चै स्वास्थ्य खराब छ भने बिरामी भएपछि जानु हुँदैन भनेर राजनीतिक भयो भने जानु हुँदैन, त्यसो दुरुपयोग चाहिँ हुनु भएन मात्रै भनेको हो।
तर गलत प्रयोग पनि भइरहेछ, दुरुपयोग भएको छ।
फेरि दुरुपयोग गरेर रोक्ने नाममा फेरि जिन मान्छेहरू नपठाएको पनि गर्नु हुँदैन भन्ने हो। तर यो सन्दर्भमा चाहिँ धेरैले सुविधा पनि गरेका छन्। त्यसैले
तपाईँलाई थाहा छ नि, तपाईँ त पुरानो मान्छे, त्यही भएर मैले प्रसङ्ग जोडिरहेको छु
मैले म आफै पनि प्रहरीको हिरासतमा पञ्चायतकालमा बसेकै अवस्था हो, बेला बेला गर्ने अवस्था हो। तर अहिले त पञ्चायतकालकै मलाई सम्झना पो हुन थाल्यो त।
अहिलेको व्यवहारहरू।
अहिले अब व्यवहार यो रवि मितिजी मात्रै अरू पनि घटनाक्रममा आउँदाखेरि तपाईँ नाच्चे सञ्जीवजी अलि बदल्यौँ, कस्तो खतरा हाम्रो नेपालीहरूको। अब एउटा पार्टीलाई मात्रै दोष नदिउँ, हो पद्धति नै एउटा खराब के हो भने हामी नेपालीले अब डराउनु, हाम्रो व्यक्तिगत स्वतन्त्रता चाहिँ बडो खतरा भयो। मलाई सरकारको कुनै अङ्गले केही अनुसन्धान गर्न चाह्यो भने तुरन्त समात्न पाउने, अनुसन्धान गरेपछि बोल्न नहुने, अदालतमा गएपछि सब जुडिस हुने भनेर चुपचाप लाएर मुख दर्शक भएर हेर्न पनि दिन पनि आउन थाले। र मैले बोल्दाखेरि पनि म जस्तो लयरलाई पनि कुनै पनि दिन दुखाउने हुनाले यस्तो किसिमको डर र त्रासको अवस्थामा बस्ने वातावरण आज होइन हिजोदेखि सुरु भएको हो। यो छता ठुलो मात्र भएको, आजको सरकारले मात्रै गरेको, केपी र शेरबहादुरजीले मात्रै गरेको, अरूभन्दा अहिले राम्रो छ भन्ने कुरा होइन। घटनाक्रम बिग्रिँदै बिग्रिँदै आजभन्दा 8-10 वर्ष अहिले बिग्रिँदै थियो, अहिले छता ठुलो भएको अवस्था छ। त्यसमा पनि हामीले जुन राजनीतिक स्थायित्व ल्याउनुपर्छ भन्ने अर्थमा दुईवटा ठुला दल मिल्दाखेरि जुन किसिमको परिवर्तन ल्याएर रूपान्तरण हुनुपर्थ्यो, ठिक त्यसको उल्टो जन्म मान्छे डराउनु पर्यो, शक्तिको कब्जा पो हुन थाल्यो भन्ने मान्छेलाई आभास हुन थालेको छ।
जस्तो नि डाक्टर साहब, अब के गर्ने, रविजीले के गर्ने? अब त्यही बन्द अँध्यारो कोठामा चाहिँ प्लाइवुडले ढोका लगाएको कोठामा ठिक छ, यसैमा बस्छु भनेर बस्ने कि रविजीको तर्फबाट चाहिँ के गर्नुपर्छ त?
अनि रविजीको त अहिले रविजीले त यो जति उठाउनु भयो यो कुरा र मानव अधिकार आयोगले उठाएपछि त त्यो समस्या देखियो। समाधान रविजीले पनि प्रशासन, जेल प्रशासनले गर्नु पर्यो।
त्यो रविजीले पहल गर्नु,
अब रविजीले पहल गर्ने भने त अब
मलाई किन तिमीहरूले यसरी राख्यौ, कारागारको प्रशासनको नियमावली हो छ के छ, त्यो अनुसार मलाई किन गराएनौ?
तर अहिलेको जुन अब त्यो मैले कहाँ जोड्न खोजेँ भने आज भने त्यो घटनाक्रममा के पहल गर्ने भन्ने र अहिले रविजीको जो रूपन्देही जिल्ला अदालतमा जुन 71 नम्बरको जुन चाहिँ धरोटीमा छुट्टी पाऊँ भन्ने जुन विगत राख्ने त्यसका त्यसले चाहिँ के भन्यो भने म त्यसलाई अलिकति राख्न चाहेँ, अब त्यसलाई ल्याउन चाहेँ, त्यसले चाहिँ यो जेलमा भएको चाहिँ त्रुटि, त्यहाँ भएको सुविधा नदिएको कारणले म धरोटीमा छुटी पाऊँ भन्ने आधार त हाम्रो कानुनले मानेको छैन।
मतलब बिगो बराबरको ब्याङ्क ग्यारेन्टी राखेर
हाम्रो कानुनले आधार के मान्यो भने हिजो रवि लामिछानेजीलाई थुन्छेको प्रयोजनलाई जब मुद्दा दायर भयो नि रूपन्देही जिल्ला अदालतमा, त्यो गर्दाखेरि थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि तारिखमा राखेर धरोटीमा राख्ने भन्दाखेरि रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटी दिएर उहाँलाई चाहिँ मुद्दाको पूर्वपक्ष गर्नलाई बाहिर आउन दियो। त्यसमा सरकारी पक्षलाई चित्त बुझेन, रविजीलाई पनि चित्त बुझेन, मलाई त 7 र तारिखमा छोड्नु पर्थ्यो, धरोटीमा आयो मिलेन भनेर रविजीको निवेदन पर्यो।
अनि के करोडौँ लाखौँ धरोटी पनि लिने,
अनि सरकारी वकिल चाहिँ होइन, उहाँलाई त थुनैमै राखेर मुद्दा प्रवेश गर्नुपर्छ, उहाँले सङ्गीन अपराध तत्काल प्राप्त प्रमाणबाट उहाँ दफा 67 अनुसार थुनामा पर्नुपर्छ, बाहिर आउनु मिल्दैन भनेर निवेदन दिएकोमा उच्च अदालत तुलसीपुरले रूपन्देही जिल्ला अदालतले धरोटीमा राख्ने आदेशलाई बदल गरेर थुनामा राख्ने गरेर उहाँ थुनामा जानुभयो। त्यसपछि उहाँले सर्वोच्चमा निवेदन दिनुभयो। सर्वोच्चमा निवेदन दिएपछि सर्वोच्चले उच्च अदालत तुलसीपुरले गरेको ठिक छ, उहाँ थुनामा बस्नुपर्छ भनेपछि मान्छेको जनमानसमा के पर्यो भने ए अब त रविजीको उहाँ थुनछेकमै पर्नुभयो, अब तारिख पाउनु भएन, अब आजदेखि 1.5 वर्ष 2 वर्ष जतिसम्म जुन दिन अन्तिम मुद्दा फैसला हुन्छ त्यो अवधिभित्र उहाँ त थुनैमै बस्नु पऱ्यो, अब बाहिर आउनु पाउँदैन भने जुन जनमानस थियो त्यो जनमानस रङ हो भन्ने कुरा अहिले दफा 71 फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 ले स्पष्ट रूपबाट के गर्यो भने एकचोटि थुन्छेको प्रयोजनको लागि मान्छे परेको भए पनि अदालतले थुनैमै राखेर मुद्दाको या तारिखमै राख्नुपर्छ भनेर आदेश गरेको भए पनि भोलि मुद्दा अगाडि बढ्दै जाँदा अतिरिक्त प्रमाणको छानबिन गर्दा मिसल संलग्न प्रमाणबाट थुनामा राखेको व्यक्तिलाई धरोटीमा छोड्न सक्ने अवस्था छ वा धरोटीमा बसेको मान्छेलाई थुनामा लानुपर्ने अवस्था देखियो भने अदालतले त्यो अनुसार न्यायाधीशले दुवै पक्षको सुनवाई गरेर त्यो गर्न सक्छ। हिजो कुनै अदालतले थुनामा राख्नुपर्छ भनेर बोलेको या सर्वोच्चले गरेको कारणले या तारिखमा राख भनेको आधारले यो 71 अनुसार हेर्ने कुराले छेकिँदैन, कुनै बारा विरोध हुने छैन भनेर लले नै बोलेर 71 के बोलिदियो भने तिमी जिल्ला अदालतले अब अगाडिको अवस्थामा जुन रविजानको निवेदन छ त्यसमा हेर, हिजोको फैसला के गर्यो सर्वोच्चले हेर्नु पर्दैन, बाधा विरोध हुने छैन, अवरोध हुने छैन भनेर लेखेँ। म शब्द पनि पढेर सुनाउँछु, तपाईँको श्रोतालाई सजिलो होस्। दफा 71 पढेरै मैले सुनाएँ। कारवाही जुनसुकै अवस्थामा पनि थुना वा जमानत राख्न सकिने, यो महत्त्वपूर्ण छ। मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरोट जमानत अथवा व्यक्ति जमानत माग्न सक्नेछ। र सुरुमा पूर्वपक्षको लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरोट जमानत व्यक्ति जमानत नलिएको कारणले पछि निजलाई थुनामा राख्न वा निजसँग धरोट जमानत माग्न अदालतलाई कुनै बाधा विरोध भएको मानिने छैन भन्यो। भन्नुभयो हिजो तिमीले सर्वोच्चले धरोटी नरहेर थुनामा राखेको कारणले अब गर्न पाइँदैन भन्न पाइँदैन, पाइयो भनेर 71ले सर्वोच्चलाई गरेको आदेशलाई हेर्नु परेन, फाइल प्रमाण हेर चाहियो भने आदेश गरेर भने लेखेको हुनाले यो किन आयो त भन्दाखेरि कुनै व्यक्तिलाई धरोटमा थुनामा राख्दैमा ऊ त अभियोग लागेको व्यक्ति मात्रै हो, दोषी त होइन। कुनै पनि अवस्थामा केही पनि प्रमाणले यदि ऊ निर्दोष देखिने अवस्था छ भने तुरन्त छोड, एक सेकेन्ड पनि निर्दोष व्यक्ति थुनामा बस्नु हुँदैन भन्ने मान्यतालाई आत्मसात गरेको हुनाले यो भएको छ। हिजो यो यति स्पष्ट रूपबाट आएको थिएन, अहिले के पनि भनाइ आएको छ भने यो त प्रयोग भएकै छैन अहिलेसम्म, कुनै प्रयोग अहिलेसम्म कोही छुट्टै छ भने हो आयो भने अहिले कसरी हुन्छ भन्दा प्रयोग त प्रयोग नै भयो।
यो कानुनी प्रयोगै छैन भन्ने कुरा आइरहेछ।
प्रयोग गर्न बेलामा चाहिँ हिजो अहिलेसम्म प्रयोग भएको छैन भने यदि निष्क्रिय बनाउने भने त्यो कानुन कहिले लागू नै हुँदैन। प्रत्येकचोटि आएकै त प्रयोग भएको छैन भन्दा निष्क्रिय बनायो भने कानुन प्रयोग हुने हो नहुने, कानुन जे छ बस्छ।
रविजीकोमा नजिर बस्छ। अब
यो बाटो खुल्यो नि त, यो रोक्नु हुँदैन। हिजो भएन, हिजो आएकै पनि त थिएन नि, हिजो आएन भन्दैमा आज रोक्ने हो र? त्यो रविजीको रोक्यो त कहिले पनि अर्कोले पनि पायो भने हिजोको रविको बेलामा आएन कार्यान्वयन भएन नगर भन्ने, अर्कोलाई नगर भन्ने त यो निष्क्रिय हुन्छ। कानुन कहिले पनि निष्क्रिय लागू नहोस् भनेर हो त लागू गरे त। विधायिकाले यो कानुनले सकेसम्म व्यक्ति स्वतन्त्रतालाई बचाउन जहाँ सकिन्छ बचाऊ है भनेर अर्को राहत दिने कुरा हो। दुई चरण देखियो अब थुन्चेको लागि। एउटा थुन्चेको लागि जुन बेला मुद्दा दायर हुन्छ त्यसलाई थुन्चेको प्रयोजनको लागि एउटा चाहिँ आदेश भयो, अर्को चरण भयो अब प्रमाण बुद्धि जाँदाखेरि मुद्दाको जाँदाखेरि दोस्रो चरणमा को लागि चाहिँ दफा 71, पहिलो चरणमा दफा 67 र 68, दोस्रो चरणमा दफा 71 छ। अहिले दोस्रो चरणको दफा 71 लिएको हुनाले अब अदालतले आज रविजीले त्यो निवेदन धरोटीको लागि निवेदन राख्दैमा उहाँ छुट्छ भन्ने पनि होइन, होइन अब बस्नै पर्छ भन्ने पनि होइन।
त्यो न्यायिक निको दुवै पक्षको बहस भइरहेछ अरे। अब हामीले फेरि एउटा कुरा के सञ्जीवजी मान्नुपर्छ भने यो मुद्दा अदालतमा चलिरहेको छ, सबजुटिस अदालतको निर्णयलाई प्रभाव पारित भई अदालतले यो गरिदिनुपर्छ, यो गर्नुहुन्न भन्ने बोल्नु हुँदैन। त्यो भने सबजुटिस हुन्छ, मानहानिको हुन्छ। त्यसैले हामी त्यो अदालतको स्वच्छता, उसले गर्ने न्यायिक विवेकलाई असर नपर्ने गरेर कानुनमा के हुन सक्दछ के हुन सक्दैन भने हामी विश्लेषण मात्रै गर्ने हो। यो कुरा पनि हामी हेक्का राख्नुपर्दछ।
ठिक छ डाक्टर साहब, यो त रविजी छुट्ने नछुट्ने भयो, ठिक छ। अब प्रशासनले ढाकिसक्यो, राज्य पक्षले ढाँटी नै सक्यो रविजीको ह्युमन राइट्सको विषयमा। अब यसमा उपचार खोज्ने के हो? उहाँहरूलाई कानुन लाग्छ?
अब
हामीले त सुनेको के हो भने, म कानुनको विद्यार्थी होइन, हामीले सुनेको के हो भने कानुनभन्दा माथि ह्युमन राइट्स हुन्छ, इभन टेरोरिस्टलाई समेत ह्युमन राइट्स हेर्दो रहेछ विश्वमा भन्ने हामीले सुनेको, कतै कतै पढेको डाक्टर साहब।
त्यो जुन ट्विन टावरको मुद्दा हुँदाखेरि अमेरिकामा भएका ती टेरोरिस्ट जो समातेका छन् त्यहाँ ल्याउँदा धेरै मानवीय अधिकार मिनिमम जेलको चाहिँ त्यो मिनिमम स्तरलाई कायम गर्नुपर्छ भनेर त्यो स्तर कायम गर्दा त हामीले केही पनि काम गर्न सक्ने भनेर अर्को ग्वान्टानामो बेमा लगेर भिन्न ठाउँमा त धेरै एकदम कठोर अवस्थामा राखेको थियो। भन्नुको मतलब के भने अदालत जेलमा परेका अभियुक्त पनि मिनिमम मानवीय अधिकार प्रयोग गर्नु पाउँछ। त्यो बेलायतमा पनि छ, अमेरिकामा छ भनेको हुनाले।
रविजी त जस्ट एलिगेसन हो, त्यो पनि ठगीको हो,
र अब यसमा अब जहाँ तक र के हुनसक्छ भने यदि प्रशासनले गलत काम गरेको छ भने उनीलाई प्रशासनिक कारबाही पनि हुन्छ, ऐनमा व्यवस्था छ, उसलाई चाहिँ त्यो के चाहिँ अनुशासनको कारबाही पनि हुनसक्छ, मुद्दा पनि लाग्न सक्छ।
मुद्दा लाग्छ।
त्यो त मैले हेरिसकेको छैन, अहिले भर्खर मात्र आएको छ, तर केही रातको कुरालाई उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकिन्छ, कानुनभन्दा माथि कोही पनि छैन।
मैले यसो ढाँट्न पाइँदैन, सरकारले राज्यले ढाँट्न पाउँदैन।
ढाँट्न त पाउँदैन। तर यति भयो सञ्जीवजी, म जहिले पनि बोल्दाखेरि ढाँटेको छ कि छैन त्यो तपाईँको भनाइ हो, मैले केही प्रमाण दिएको छैन, ढाँट्न हुँदैन।
होइन, मैले पनि देखेको छुइनँ, डाक्टर साहब पनि जानुभएको छैन, तर आयुक्तको टोली राष्ट्रिय मानव अधिकार आयोगले बोलेको कुरालाई हामीले आज बेस मानिरहेको छौँ दुवैजनाले।
अब चाहिँ मैले ढाँट्नु छैन, तर म यदि मैले के भन्छु भने म जे जति भयो भने सरकार भनेको त भोलि तपाईँ आएको, तपाईँको सरकार आएको, सरकार भनेको जनताको सरकार, सरकारले ढाँट्दैन भने त मानिदिनु पऱ्यो नि त। ढाँटेको छैन, यदि ढाँट्यो भने त गम्भीर प्रश्न हो, गम्भीर विषय बन्छु। मलाई लाग्छ ढाँटेको छैन। यदि छैन, यदि त्यहाँ कमी
तपाईँले भनेको जस्तो यदि सरकारले ढाँटेको रहेछ भने त त्यसो भए त मानव अधिकार आयोगले ढाँट्यो त।
हो त्यसो भए त्यो पनि नभए
राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन आज गरेर कारागारमा यो कुरा बाहिर ल्याएको छ।
रिपोर्ट आउनु पऱ्यो नि त, रिपोर्ट आएको छैन।
अनि लिखितमा त 2-4 दिनमा आउला, तर त्यहाँ आयुक्तले बोलिसक्नुभयो, लीलाजीले बोलिसक्नुभयो, लिलीजीले
अब लाग्ला त्यो हेरौँ, आयो आयुक्तले बोल्यो भने आयुक्तले बोल्यो चाहिँ त्यसको विश्वसनीयता र गम्भीरता बढ्यो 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 त्यो त।
बढ्यो। यदि मानव अधिकार आयोगको कुरा सही हो भने
अब मानव अधिकारले आफ्नो कदम त चाल्नु पऱ्यो नि त। अब
ठिक छ, मानव अधिकारले भोलि प्रतिवेदन सार्वजनिक गर्ला नै, गर्छ नै होइन, गर्नै पर्छ, प्रोसेस एउटा प्रोसिड्योर त हुन्छ नि त। भोलि त्यो सार्वजनिक गरेर यही किसिमको सार्वजनिक गर्यो भने सरकारलाई पनि मुद्दा लाग्छ,
मानव अधिकार आयोगले त्यो जम्मै रिपोर्ट बनाएर कारबाहीको लागि सिफारिस गर्यो, त्यो अनुसार सरकार बढ्नुपर्छ, हुनसक्छ सिफारिस यो गर्ने, त्यसले सिफारिस यो यसलाई यो अनुसन्धान गरेर यो चाहिँ कानुनी रूपबाट के भएको हेर भने चाहिँ जाँच्नु पऱ्यो।
कारवाही हुन्छ। मानव अधिकार आयोगले सिफारिस गर्यो भने, औपचारिक रूपमा सिफारिस गर्यो भने के हुन्छ?
अनि कम्युनिटी जो कम्युनिटी
त्यो जाँच छ नि त, यो सरकार तयार हुन्छ जाँच्न?
ए सर मैले कानुनको कुरा गरेँ, मान्ने नमान्ने हुने कुरा त्यो हुने बाटो तपाईँ छ कि छैन सोध्यो, छ भन्यो। अब सरकारले गर्छ गर्दैन, झन् झन् प्रतिशोध देखिँदै जान्छ कि सरकारले जे जे कुरा रेजिस्ट्रेसन गर्छ सरकारलाई गाह्रो पर्छ कि। त्यसैले संसारमा एउटा कुरा के भने प्रतिपक्ष
ए सरकारले मान्छ कि मान्दैन अनुसन्धान गर्न त्यो थाहा भएन डाक्टर साहबलाई।
कसरी थाहा हुन्छ गर्नु कानुन
तर कानुनको विद्यार्थीको नाताले कानुनी कुरा गर्दा त्यो गर्नुपर्छ,
पर्छ। त्यो त त्यो रुल अफ ल भनेको कानुनको अन्तर्गत भएको कानुनद्वारा शासित प्रशासन सरकार हो भने मान्नुपर्ने हो।
रुल अफ ल त चाहियो।
रुल अफ लमा चाहिँ गर्ने भन्ने मान्छौँ। एउटा कुरा के मान्नुहोस् भने सञ्जीवजी, अहिले के देखियो भने 2/3 बहुमतले उन्मुक्त भएको शेख हसिनाले जब शक्तिमा बसेर उसले प्रतिपक्ष दबाउनु खोजी नि, र अहिलेको मोहम्मद युनिस विदेशमा बस्नुपर्ने मान्छे आज प्राइम मिनिस्टर भन्यो कि यसले के देखाउँछ भने संसारमा प्रतिपक्षको मुख थुन्ने नाममा विभिन्न हस्तान्तरण लाएर जब जति पेले पनि यदि आफ्नो विश्वसनीयता घट्ने अर्कालाई पेल्न खोज्यो भने त्यसको प्रतिपातक हुन्छ। त्यसैले आजको दिनमा सरकारले अब अलि संयमित भएर अब यो विषयमा ओहो हामीले पनि गर्नुपर्ने कुरा छ, यी चिजमा चाहिँ मानव अधिकार उल्लङ्घन गरेको कुरा जनताका चासोका विषयलाई अब सम्बोधन गर्नुपर्छ भन्ने कुरा त आउनै पर्छ। आएन भने देश ठुलो भड्कामा पर्ने समस्या देखियो। र रविजीलाई अहिले घटनाक्रममा के
होइन, रविजीलाई जति दबाइरहेछन् उति रविजीको पक्षमै माहौल आइरहेछ।
सञ्जीवजी, म उहाँको लयर पनि होइन, मैले उहाँको समर्थक, उहाँ पार्टीको सदस्य पनि होइन, तर सत्य कुरा के हो भने म अस्ति चितवन, चाहिँ नवलपरासी गएको छैन, म कहीँ पनि गएको छैन।
तपाईँ भैरवा कारागार जानु भएन
त्यो जाँदाखेरि भुइँ मान्छेको कुरा चिया सुन्दा त अचम्म लाग्छ। तर गान्धीजी तपाईँले बोल्नुभएको छ, अझै रविको पक्षमा खुलेर बोल्नु हुँदैन, यो के गरेको तपाईँ मुख पचाउनुहुन्छ, मलाई गाली गर्छन् यति पछि म त्यो भन्दा मैले के त भने बोल्दाखेरि गान्धीजी तपाईँले बोलिदिनु पऱ्यो, मुख पचाउनु भन्दा मैले भने म निष्पक्ष भएर बोल्ने कुरा हुनाले भोलि एउटैको पक्षमा बोल्न सक्दैन।
जनताले त्यो भने पब्लिकले।
मेरो कानुनी सिमानाभित्र रहेर मैले सरकारको विरोध गर्नु पनि जरुरी छैन, मैले चाहिँ रविको समर्थन गर्नुपर्ने छैन, रविको समर्थन गर्ने प्रशस्त लयर छन्, रविको विरोध गर्ने पनि सरकारको समर्थन गर्ने पनि प्रशस्त मान्छे छन्। त्यो दुईवटाले भनेको कुरा कन्फ्युज भएको क्लियर त म गरिदिन्छु नि त। म निश्चय बोलेपछि तपाईँले सत्य सत्य कुरा त बुझ्न पाउनुभएको छ नि त। मैले बोलेको कुरा त्यसरी त्यति पनि त हैसियत दिनुहोस्। यो संसारमा वाद र प्रतिवादमा बिचको संवादको बिचको व्यक्ति पनि छन् भन्ने कुरा म गरेको छु। म कसैको पक्ष र विपक्ष लिन्न, तर यति गर्दै गर्दा रविजीलाई चाहिँ अब चाहिँ अन्याय परेको हो कि भन्नु पर्ने सोच्नुपर्ने बाध्यता आयो। परिसक्यो म भन्दिनँ, बाध्यता त म जस्तो मान्छेलाई चाहिँ गाह्रो भइसक्यो अब।
हुन्छ डाक्टर साहब, यहाँले समय दिनुभयो। अहिलेको एकदमै समय सान्दर्भिक विषय प्रसङ्गको त्यही पेरिफेरीमा सेरोफेरोमा रहेर घेराभित्र रहेर संवाद गरिदिनु भयो, हाम्रा दर्शकलाई केही कुराहरू बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
सञ्जीवजी, तपाईँको पनि मैले टिभीमा धेरै नै देखेको थिएँ, एकदम बडो व्यवस्थित रूपमा टिभीमा आउनुभएको थियो, तपाईँले आज बोलाइदिनु भयो, म तपाईँले बोल्ने मौका दिनुभयो, त्यसको लागि म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नमस्कार।